Hello guys, good morning. Welcome to our new vlog guys है। सबैजनालाई नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। र हामी भन्दा पनि म चाहिँ उठेँ, जुरुक्कै उठेर है। अब पेट पनि दुख्यो बिहान बिहानै, कस्तो भयो मलाई होइन। तर यहाँनिर मेरो कान्छी चाहिँ ओछ्यानमै छ, होस् मलाई मतलब छैन खासै। आफू त फेरि जुरुक्क उठ्ने हो, जाँगर चलेपछि चलो चलो, राति नै छ छन चाहिँ गाइस है। तपाईँहरू हेर्न सक्नुहुन्छ है, खासै उज्यालो भएको छैन, बिहानको 5 बजे। तर म चाहिँ उठेँ, मलाई उठ्न मन लागेपछि म उठिहाल्छु क्या जसरी पनि गाइस। अँध्यारै छ, ओहो भूत हो कि के हो। बत्ती बल, बत्ती खोइ बत्ती, ओहो उज्यालो। मलाई त उठेपछि कस्तो पेट पनि दुखेको गाइस, गाह्रो भएर हो क्या। ओहो एकछिन पर्ख्नु है। ओहो गाइस साह्रै मजा भयो, टोइलेट गएर आइयो। मुखसुख धुनुपर्छ गाइस, अब मुख धुनु पर्ने, अँध्यारै छ। ओह अब गाइस मुखसुख धोएर है, मुख पनि धोइयो, त्यो जाडो नभएको त हौ। Hello hello, good morning. उठ्ने बेला भएन, कति बेरसम्म सुत्ने हो र? ओके गाइस, अब म चाहिँ मुखसुख धोएर होइन टक्कसँगले उठिसकेँ। अब कान्छी चाहिँ सुतिराखेकै छ होइन, अब के गर्ने यस्तै छ। अब एकछिन यताउता गर्नु पऱ्यो है guys, just few minute later. Alright guys, ओहो खोर्सानी, यस्तो पिरो खोर्सानी होइन खाएपछि मजा हुन्छ, दिमाग पनि तात्छ, कानमाबाट धुवाँ पनि उठ्छ होइन गाइस। हल्ला चाहिँ नगरौँ है, बिहान बिहान हल्ला नगरौँ है, बिस्तारै बिस्तारै बोल्नुपर्छ है। आज त शनिबार पो त ल। Happy Saturday guys, happy Saturday है सबैजनालाई, गुड मर्निङ।
काम गर्नु है, पर घुम्न जाउँला सबैजना मिलेर, होइन बेबी?
घुम्न जाने उता इटरी पनि जानुपर्छ हौ।
आएर
ए हे गाइस,
म त जाँदिनँ भनेको, म जाँदिनँ भनेको।
पाइनएप्पल। को जानुपर्छ नि इटरी? इटरी जाऊँ न।
म गरेर पढेर जाने।
ल
गाइस
लु त जाऊ, ब्रस धौ।
मामा कहिले जाने यसरी?
अब केटाकेटी त जाने हो नि त,
11-12 बजे दिउँसो।
के गर्ने हजुर चाहिँ
ओके गाइस, ल खै के खाऊँ न, मोमोको भटुवा अलिकति भोटो भटुवास दिएन, भोटोमा अलिकति
यहाँ छैन, यहाँ आगो बाल्छु अनि बोल्छु अहिले। यहाँ छैन नि मकैमा,
त्यहाँ सकिसक्यो
यो के हो?
गाइस। बिहान बिहान होइन जाडोमा चाहिँ यो मकै र भटुवास चाहिँ एकदम स्पेसल हुन्छ है, नुन खोर्सानीसँग। ओहो यस्तो खानुहुन्छ तपाईँहरू?
भेट्नु पर्यो नि, सबैले कहाँ भेटिन्छ र?
भेटिन्छ?
यहाँ त भेट्दैन, मकै छैन, मकैमा हो खाइसकिन्छ भयो हौ दी, कति हो र?
भेटिँदैन है गाइस, सम्पर्क राख्नु है। ओहो
मैले नराखेर यस्तो भयो।
लु लु गाइस, ल के गर्नु।
त्यही पनि अर्को पट्ट पनि आधी थियो कि त्यो।
Hello hello guys, welcome back है। म फेरि पनि तपाईँहरूको छेउमा आइसकेँ गाइज। अल राइट गाइज, कान्छी लाइन आयो? ओके ओके गाइज,
आएकै छैन लाइन, भात चाहिँ खाउँ।
लाइन आएन किन?
आउँदैन अब आज। शनिबार होला, कहिले काहीँ यस्तै हुन्छ जान्छ।
हेलो सो गाइज, आज चाहिँ हामी यहाँनिर हामी पानीपुरीको लागि रेडी गर्दैछौँ है।
बेबी देखाइदिन्छु त त्यहाँ। ग्यासै बन्द गरेर बसेको छु नि त।
यहाँ हेर्नु न पानीपुरीको लागि के के हालिसकेको छौँ हामीले। ओहो, यहाँनिर के के हालेको छ? टमाटर, अनि त्यसपछि प्याज, खोर्सानी, अनि त्यसपछि बन्दाकोपी, त्यसपछि रायोको साग, अनि त्यसपछि के के हो के के मेनी थिङ्स हालिसकेको छौँ गाइज।
आउनुहोस् त तपाईँ।
अनि यहाँनिर यो पनि पानीपुरीकै लागि आलु र मटर उसिनेको छ।
मटर अब चम्चा बाहिर हिँड्नु न।
यहाँ खोर्सानीहरू काट्न बाँकी नै छ गाइज।
खुर्सानी नकाटिदिनु भएको होइन त?
अनि यहाँनिर चाहिँ पानी बन्दैछ, पानीपुरीको पानी।
यहाँ पानी रेडी गर्दैछौँ।
यो चाहिँ के हो?
अमिलो
यो अमिलो हो गाइज। ल पानीपुरी अब फुलाउने हो गाइज।
पानीपुरी
ल हेर्नुहोस् है, फाइनली हामी गाइज यहाँ छौँ है। हामी चाहिँ अब आज पानीपुरी खाने, कान्छीले कसरी के बनाउँछ हेर्छु ल म। अब पानीपुरीको यहाँनिर पानीपुरी फुलाउनु पर्ने मेरो काम हो यो पनि। ओहो, खै एक लट फुटाएर देखाउँ त छिटो। पानी तेल तात्यो, एकचोटि हाल त।
हजुर।
ल है गाइज, यस्तो छ, रमाइलो छ वातावरण पनि यस्तो छ।
सुनाको होला तेल तातेको रहेछ।
ल तेल तातेकै थिएन,
तेलै तातेको रहेछ।
हतार हतार हालिहाल्यौ
अनि आगो चाहिँ कहाँबाट उठ्दैछ त? कराईबाट आफै उठ्दैछ
तिमी चाहिँ।
किन?
हतार हतार भइहाल्छ तिमीलाई, म झन् फुराउने भनिरहेको छु।
हजुरलाई चाहिँ के भएको यार? यसरी हाल्दै गर्नुपर्छ अनि तातिँदै जान्छ, अनि तातेकोमा तातेको हाल्नु ढङ्गसँग छैन तपाईँको त झन् पाँच पैसाको।
यस्तो हुन्छ त। ल ल ल, उह भयो फुरो। लो गाइज, यसरी फुल्दो रहेछ है पानीपुरीको पुरी त, टुक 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 फुल्छ है। आमामामा
अलि आगो बाल्न पर्छ मुन्टो।
के अरे त्यो डाम्मिएको चाहिँ कसरी खानु त नि भन न,
यो सबै फुलाइसक्नु है, यही खानु मर्ने गरी अलाउँछ भुँडी फुट्ने।
सबै फुलाउनु। ल गाइज हेर्नु चाहिँ म अब एउटा दुईवटा कति कति कतिवटा फुलाउनु?
माया गरेर मतीको त हुनुहुन्न कि तपाईँ त खासमा। तिन चारवटा, तिन चारवटा
पाँचवटा ल। एक,
पक्नु। तेल तातेको छैन, आफू चाहिँ फेरि डाम्दिन हालिहाल्नु भयो।
ए
तेल तातेको छैन अहिले भर्खर थाहा थिएन, मैले हालेँ सुन्नु खुट्टा
लु लु लु, अब त तातो नि त ऊ, अब त तातो नि।
तातेको छैन क्या, झर्र गरेर फुल्नुपर्छ अनि तातेको हुन्छ।
फुस फुस फुल त झर्र।
होइन,
लु है गाइज, ल हामी चाहिँ पानीपुरी बनाउँदैछौँ, एकछिन रोक्नु है। अब नेक्स्ट अब पानीपुरी बनाइसकेर टक्क हाल्ने बेलामा अब देखाउँछु। गाइज पानीपुरी अझै बन्दैछ बन्दैछ है। यतातिर फुलाएर यति भइसक्यो, भित्र पनि अब छ है, हेर्नुहोस् है फुलाउने क्रममा छ।
भित्र लगाएर राखेको छौँ अरू हामीले
ल रोकेर त भित्र देखाउन,
निकालेको देखाउँछु अनि त्यसपछि भयो भयो।
रोक न एकछिन। ल है गाइज, अब चाहिँ फाइनल हो यो चाहिँ है, धेरै नै बनाइसक्यो, अब यो लास्ट हो, एकचोटि फुलाएर अनि त्यसपछि भयो।
कराईतिर चाहिँ नजानु होला, यो काली कुट्टे कराई हो हाम्रो।
डजन्ट म्याटर कराई है,
यसमै पकाएको कम त मिठो हुँदैन।
तर मिठो हुन्छ है यसमा पकाएको चाहिँ। यो चाहिँ एकदमै। ल अब लास्ट एकचोटि हाल्छु अनि भयो। अब अझै एक लटलाई पुग्ने रहेछ है।
भयो, धेरै नफुलाउँ र।
तेल सकुन्जेल फुलाउनु त हुन्थ्यो, तर बट्टामा खाएर फेरि बट्टामा राख्नुहुन्छ नि त।
राम्रो पर्दैन, पछि फुलाउनु खान्छ नि दिदीहरू।
पछि म फुलाउँछु न फेरि आगो बालेर, अहिले त्यो खाइसकेपछि फुलाएर राखिदिन्छु क्या सबै।
कहिले?
तर फुलाएर राख्नु बिग्रिन्छ है, यत्तिकै राख्नुहुन्छ।
ओसिन्छ।
ओहो झन् नि अब लास्ट एकचोटि ल,
अब चार पाँचवटा हाल्नु न एक मुठी भर्र भएर
कहिले निकाल्नु अनि
निकालिहाल्नुहुन्छ नि। एकचोटि एक लट निकाल्नु, अर्कोचोटि अर्को लट, छिटो गर्नु।
डढ्छ त्यसरी त। कति पाँचवटा गयो।
यति फुलाइसक्यौँ, भित्र पनि हामीले राखेको छौँ है टन्नै।
ल हेर्दै गर्नुहोस् है गाइज, हेर्दै गर्नुहोस् है। एकैछिन एकैछिन, लास्ट एकचोटि अब
अब हामी चाहिँ यही पानीपुरी बिजनेस गर्नेवाला छौँ कि, त्यही भएर फुराएको, अहिले चाहिँ खानालाई फुराएको है साथीहरू।
यो प्र्याक्टिस हो क्या, पानीपुरी फुलाउने प्र्याक्टिस। व्यापारी गर्न खोजिरहेको छु। तिमीले त मजाले बनाउँदो रहेछौ है। अझै त्योभन्दा पनि मिठो के हाल्यो भने हुन्छ,
हाल्नु यस्तो कुराहरू।
जे हाल्यो नि मिठो हुने रहेछ क्या है।
राति परेपछि घाम झुन्किन्छ। लु जाउँ अब घुम्न।
सनसेट हेर्ने अनि यही त हो नि। लु लास्ट अब जे भयो नि एकारी भइसक्यो, बन्द गर न एकछिन। ल गाइस, आजको लागि चाहिँ यो पानीपुरी चाहिँ फुलाएर भइसक्यो है।
अब भित्र देखाउँछौँ ल हामी।
अहिले एकछिनमा फेरि चाहियो भने फुलाउँछौँ। ल आलु बलेको बलेको
बेबी म निकालिदिन्छु, हजुर निकालिदिएर आउनु नत्र उतो उयो झुम्रोले।
यसले
निकालेर कहाँ राखिदिनु, भित्र लिएर आउनु ल।
ल देखाउ देखाउ
हेर्नु है साथीहरू पानीपुरी दिए आउनु न, छिटो आउनु न। यहाँ हेर्नु, यहाँ एक डिब्बा, यहाँ एक डिब्बा, यहाँ एक आरी, यहाँ अचार छ होइन साथीहरू।
है मैले त साइडमा
यो चाहिँ पानी हो, पानी यस्तो पानी बनाएर राखेको छु, खतरा छ खतरा।
दिदी चाहिँ कहाँ कोसँग बोल्दै हो?
भरे खाँदा खाँदै आउँछु ल, खान मन लागिसक्यो।
All right guys, finally so guys हामी चाहिँ पानीपुरी सबै रेडी भइसक्यो।
उता देखाइदिउँ न भान्जालाई त कमसेकम।
भान्जा लु तिमी के भन्ने लु भन त, के भन्न चाहन्छौ, के भन्न चाहन्छौ भन।
खै
गीत गाउ त एउटा, लु एउटा गीत गाइदेऊ त।
के अरे?
खोइ के गीत गाएको
भिनाजुलाई देखाइदिउँ न, भक नानी हौ।
ल है। ओहो पानीपुरी पनि एक बाटा, दुई बट्टा,
ए हल्ला गरेको राम फेरि
हेर्नु गाइस पानीपुरी राम्रो बट्टा पनि भेटेछ, सबै भुलाएको
यो पनि पानीपुरी हो है गाइस। ल अझै छ, ऊ अझै एक लट।
अगाउँदैन खानु परेन र,
ओहो गाइस,
अगाउँछ खाने अरे यहाँ कान्छी बुहारीले।
यति त गर्न परेन भिनाजु।
जे खायो नि भात खाए जस्तो कहाँ हुन्छ र, भात पनि खानुपर्छ।
अनि दिवसमा एकचोटि आएको यति त भयङ्कर त मजाले जानु पर्छ।
ओइ मकै भटमास निकाल्दै कहाँ छ?
अझै मकैबाट
ल है गाइस, ल ओके गाइस let's watch है। एकछिनमा खाएको पनि देखाउने हो। ल खाने बेला भइसक्यो, लु खाम, एउटा टक्क पारेर खाऊ त लु।
ओइ तपाईँ त्यो बन्द गर्नु त पहिला, अब खाने बेलामा।
कहाँ खाने बेलामा टक्क खानु परेन।
आगो बाल्नु त यो फुलाएको उहीँ भुटिदिन्छु, भुट्छ अरे। म निकालिदिइहाल्छु यहीँ छ, ए उहीँ बट्टामा छ देखाइ भुट्ने भए।
त्यो त कालो कडाइमा त तेल छ दिदी, खन्याउनु पर्यो नि त पहिला तेल। खोइ ननिकालेको तेल
तेल त्यहीँ निकालिदिएको छु, बाहिर राखिदिएको छु।
निकालेर त्यहीँ राख्नु भएछ, कहाँ लिएर आउनु भित्र।
ल ल भान्जा त त्यत्तिकै गम कि गम खाँदैछ नि त।
यति उब्रियो,
खोइ त नि यहाँ, ओइ तेल त्यहाँ भान्जालाई दिएको, मलाई पनि एक गिलास देऊ।
एक उब्रियो, एक पाउ उब्रिरह। ल ल
भान्जा खोइ त नि अचार नहालिकन खाएको।
हल्ला नगर्नु, हल्ला
ओहो कति खाने गाइज, अब खाएको खाइ गर्ने हो है। ल देखाउ त, ल्याऊ देखाउ, म खान्छु क्या। यता आऊ न,
गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? आँखा फुटेको छ तपाईँको,
कस्तो तिमी त
गरिरहेको छु देखिदेखि पनि।
गाइज। ल अब हामी एउटा खान्छु ल म, कस्तो हुन्छ है।
दिदी खोइ कडाइ।
उहाँ तातो र खै तेल खनेको थियो।
ल लु आउनु छिटो हजुर पनि, हल्ला धेरै नगर्नु। खोइ रियान रेमनलाई पनि बोलाउनु पर्थ्यो कि।
रेमन त छोइरो राखिदियो, राखिदियो हो एउटा गिलासमा हालेर
ए बाबु थापिसक्यो थापिसक्यो बाबा। ल ल
हाम्रो स्कुलमा बल खेल्न जानु, स्कुलमा बल खेल्न जानुभयो कि
यो अर्कै हो क्या हो? यो अर्कै हो।
अहिले म
मलाई यहाँ हालिदेऊ न छिटो,
कतिवटा खाइसक्नु भयो, हालिदेऊ न हालिदेऊ न, एउटा चाख्छु एउटा चाख्छु भन्नु।
एउटा हालिदेऊ न त नि, एउटा खा, अब कममा खान्छु क्या।
धेरै मलाई रिस नउठाउनु, लिनु आफै हाल्ने आफै खाने।
यहाँ हालिदेऊ न एकचोटि, सबै कुरा हालिदेऊ त छिटो। कस्तो रिसाएको हौ।
लिनु म खुवाइदिन्छु। ल आउनु खानु,
तिमी एउटा खाऊ त, खाऊ न।
खाँदिनँ म। अब कति छ त खानालाई त मलाई भन्नु।
अर्को लुक्थ्यो खै
ल अब कम कि कम खाऊँ है। ल
गम कि गम।
उसलाई खानिदिन्छु,
रियान खाऊ, रियान अचार नखाएको
पिरो हुन्छ क्या बाबुलाई।
धेरै पिरो छ होला।
अलिकति निकालिदिनु पर्छ नि त आलु।
सोच्दा सोच्दै बिर्स्यो होइन, पिरो हुँदैछ अझै पानीमा त एउटा पिरो हालेको छुइनँ है लु।
अहिले त पिरो छैन।
यसमा दुधमा खाउँदैन बाबु,
लिनु राखिदिनु त
मिठो भएछ।
ल अब हामी चाहिँ झ्याम्की झ्याम खाइदिन्छौँ।
बटेलाई चाहिँ देखाइदिनु न मामा।
कतातिर देखिन्छ है? यतातिर भान्जा छन्। यी खै लु देखाइदिए लु, तिमीलाई देखाउने भरे यस्तो भयो।
एक दिन्छु म मलाई।
यो मलाई अरे
लु खाऊ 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 गाइज। हेर्नुहोस् है अब यहाँ अब गम कि गम खान्छ यिनीहरू, यो खानै नपाएको जस्तो हेर्नु त।
के खाइदिने केहीमा त गोटका सोटकामा चाहिँ हाल्नु पर्छ कि अनि
खाऊ त लु हेरौँ।
कसैलाई चाहिँ आपत्ति छ, कोही कोही पनि त मरेर थप्दैन नि उहाँहरू न हप्ता हप्ता अचार हालेर।
को आम्मामा आपत्ति छ? खाऊ न एउटा एकचोटि गममा। कस्तो छ रियाक्सन? मिठो छ? गरेनौ त नि। ल गाइज, ल पानीपुरी पार्टी यही हो आज हाम्रो। सो गाइज पानीपुरी खाँदा खाँदै रेस्ट गरियो बिचमा, धेरै पानीपुरी खाइयो आज।
कहिले सिद्ध्याउने बेलामा
सिद्धिसक्यो
यता
बडानी खाने छ क्या नसकेर के हो,
लु पानीपुरी the end हुन लागेको छ गाइज।
एउटा खाँदा खानिदिउँ न त।
खाऊ खाऊ खाऊ।
मरेको
ए पानीपुरी आया
ओ
यसको बिर्को पनि
खै भान्जाले खै खाएको?
भान्जा खानुहुन्छ सोध्नु
कतिवटा खाएको?
एउटा खाऊ त ल,
होइन, खानु खानु सबै यहाँ भयो।
पानी हालेर खाऊ त एउटा।
थोरै हाल्दा पनि पानी त
ए भुँडी फुट्छ हौ।
खानुहुन्छ होला नि त, खाने होइन।
ओ थुतुनो हेर न भान्जाको घाउ चाहिँ होला फेरि, यस्तो च्यापुमा घाउ भयो भने त फेरि भरे भात पनि खानु हुँदैन भोलिसम्म फेरि। आत्ता लु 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 गाइज, ल
20वटा खाने मान्छे को हो त म त?
ल है गाइज, ल पानीपुरी पार्टी एकछिन अझै बाँकी छ, एकछिन भुँडी घटाउनु पऱ्यो नि।
देउता होइन, 100 देउता खान सक्नुहुन्छ।
अलराइट गाइज, फाइनल्ली सबै फाँक गरिसक्यो, अब चाहिँ सकिएको हो, पुग्यो।
फिनिस्ड।
त्यत्रो गोलगप्पा, पानीपुरी, अचार सबै खलास भइसकेछ। लु आम्मामा के खाएको यसरी? राम राम गरम कि गरम गरम कि गरम। तिमीले खायौ? के खायौ?
पानीपुरी गोलगप्पा।
गोलगप्पा। आमामामा लु गीत गाइदेऊ त एउटा, गीत गाउन एउटा।
यहाँ तेरा सुबह साथ यसको लगा ले बुझु चुको तार वाली हात सिधियो।
के अरे पुचुचु, कस्तो गीत हो? खलास गाइज, लु पानीपुरी पार्टी पनि सकियो ल अब।
मारिने की बात करे तेरे यार के वो का बात के थरा रहो सौ तेरे में तो रुको बात रहो सौ के।
डान्स गर लु अब एकचोटि। सो गाइज अब चाहिँ मैले चाहिँ यहाँनिर मकै भुट्नको लागि चाहिँ रेडी गरिसकेँ। अलि ओह्राउ उताबाट खिच, यहाँ देखाऊ यहाँ। ए
ई गाई
मकै भुट्नको लागि चाहिँ रेडी गरिसकेँ यहाँनिर। यो चाहिँ नुन भुटेको है, पहिला चाहिँ नुन भुट्नुपर्छ गाइज होइन। अब नुन मजाले भुटेपछि यहाँनिर चाहिँ मकै हाल्न मिल्छ। अब त यो तातिसक्यो होला है,
तातो होला, कलर पनि फेरि यसले।
कलर पनि चेन्ज भएको छ है गाइज। अब यसमा चाहिँ मकै हाल्नु, टक्क एकछिन
अब चाहिँ हामी मकै हाल्दै, अब चाहिँ गाइस अब हामी मकै हाल्दैछौँ।
मजाले देखाउ न
यी
ल गाइज, कति हाल्ने
मकै चाहिँ हाल्नु हुँदैछ मेरो मामाले।
अझै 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 अझै
ल गाइज होइन, यति यति
अझै आऊ, त्यति भयो।
यति ल गाइज होइन। हामी चाहिँ मकै एकैछिनमा भुट्छौँ, अब हेरिराख्नु है। ल रोक रोक रोक, उसले राम्रोसँग भिडियो बना।
ल हेर्नुहोस् है, हेर्नुहोस्, रमेशले मकै भुट्दै हुनुहुन्छ।
मकै भुट्ने मान्छे चाहिँ मै हो है फेरि गाइज।
पख्नु है, मैले देखिनँ। इस मकै भुट्दै हुनुहुन्छ। अब यहाँ राखेर यो भटमास, यो भटमास हो, भटमास।
यसको
यी
मकै भटुवा सबै भुट्ने हो।
मकै भुट्दै हुनुहुन्छ यहाँ चाहिँ। म चाहिँ यहाँ हेर्ने, रमेश चाहिँ मकै भुट्ने।
ल एकछिन रोक न।
ल हेर्नुहोस् है, मकै पड्किन थाल्यो।
ल गाइज, ल मकै पड्कियो, भुट्यो भुट्यो भुट्यो।
लु है गाईजी, मकै त यस्तो भइसक्यो रेडी।
हेर्नुहोस्
अब कति घाम भुट्ने हो?
पाक्दैछ,
झरेको झरै भएछ यार।
त्यत्रो छ उहाँ भुटिसक्नु पर्ने त्यो बट्टाको सबै। चलाएको हेर्नु न, चलाएको उल्टो चलाउनु हुँदैछ त, सुल्टो हो त्यसो चलाउनु पर्छ।
जान्नेलाई उल्टो न सुल्टो। तिमी भुट्दै गर, एकछिन भुट्दै गर, म यतैतिर छु। त भैँसी उठा त, यो भैँसी चाहिँ के हो? यो भैँसी यो सुतेको सुतै गर्छ त, दुध चाहिँ दिँदैन क्या हो यो? खाना मात्रै गम कि गम। उठ उठ, ल उठो है उठो है भैँसी। ल यो दुध दिने भैँसी हो कि गाइज?
ढुङ्ग्री त त्यही छ।
यो गम कि गम खाना चाहिँ यसले एक कुँडो एक भाँडो सबै खान्छ है। तर यो सुतेर बस्छ कि खालि अल्छी गरेर। अब दुध दिने बेलामा चाहिँ यो सुतेर बस्छ यो अल्छी। ल भयो, खोइ छोरा भान्जा हट भान्जा, खोइ हट न, म यहाँ बसेर भुट्छु कि।
मामा भुट्नुहुन्छ।
नुन सक्यो, फेरि हाल नुन। लु गाइज, लु रेडी भइसक्यो मकै अब एक घान। अब हामी भुटिराख्छौँ है एकछिन।
हेलो साथीहरू, यहाँ हेर्नु न रोन्चे मकै भुट्दै हुनुहुन्छ। मकै काम उसको काम यति त गर्नु परिहाल्यो नि होइन, घर आएपछि।
यस्तो खिचिराखेको हो यति, यो पनि काम हो, यो त टाइम पास हो। यसलाई काम भन्दैन त गाइज, यो त टाइम पास पो त। मकै भुट्ने, भटमास भुट्ने, ए भटमास भने
बिहानको राति पनि रोन्चलाई मकै चाहिन्छ, त्यसैले आफै भुट्दै हुनुहुन्छ।
मकै भटमास त जाडोमा त कराम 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 मुखको एक्सर्साइज हुन्छ नि त नि। मकै भटमास खानु भने चाहिँ एक्सर्साइज हो। लु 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 फुल उठ्न आँट्यो गाइज, अब छिटो छिटो भुट्नुपर्छ। फरक फरक गर्दै लु छोपिहाल्नु।
होइन अलि अलि पड्को छ त बाबा, नपैकन गर्नु न। यहाँ भान्जा बाबु चाहिँ मकै छोडाउँदै हुनुहुन्छ। एक घान चाहिँ हामीले भुटिसक्यौँ। यो चाहिँ भटमास हो, यति चाहिँ भटमास पनि भुट्न बाँकी छ हामीले। म चाहिँ यहाँ हेर्दैछु कसरी भुट्नुहुन्छ भनेर,
जाऊ न फोन चार्जमा लगाऊ एकछिन।
चार्ज लगाऊ भन्दै हुनुहुन्छ।
वाक्कै लाउँछ तिमीले नि, काम भनेको के चिटिक्कै सिङको भाँच्दैनौ। मलाई मात्रै काम लगाएको लगाइ लगाएको लगाइ, म मात्रै कति काम गर्नु हौ, तिमी चाहिँ के गर्छौ?
कति हावा मान्छे
ल के को थ्याट भनेको
केही काम गर्नुहुन्न, अहिले मकै भुट्नु भएको मात्र।
हेर न फेरि कसलाई भन्दैछु त्यहाँ। अब तर त्यतिसम्म चाहिँ होइन,
हेर्नुहोस् साथीहरू, रन्छु मेरो कुरा यति नै पत्याउनु हुँदैन। यस्तो इम्पोर्टेन्ट कुरा भनिरहेको छु म, उहाँलाई हावा लागिरहन्छ कुरा।
के इम्पोर्टेन्ट कुरा भन्नु फेरि भन त, त्यो के कुरा हो?
राति या फेरि दिउँसो जतिखेर सुके होस् होइन, मान्छे निदाएको बेलामा गाजल टिका, अब मतलब कि हजुर निदाउनु भयो, हजुरलाई मैले गाजल टिका लिपस्टिक लगाइदिएँ, अर्कै रूप बनाइ, हजुरको रूप जस्तो छ त्यस्तो नबनाइदिएर अर्कै रूप पुरै यो फेस जति पुरै चेन्ज भयो भने आत्मा सपना मतलब कि सपनामा चाहिँ राति सुते बेला चाहिँ दिउँसो सुतेको बेलामा पनि निदाएको बेलामा चाहिँ मस्त निन्द्रा भएकोमा चाहिँ आत्मा चाहिँ शरीरबाट निस्केको हुन्छ अरे क्या, कहाँ गएको हुन्छ अरे होइन, अनि निस्केको हुन्छ अरे। त्यो बेर जब आत्मा फर्केर आउँछ नि त्यति बेला शरीरमा आत्मा छैन भने अनि रूप अर्कै देख्यो भने आत्माले चिन्दैन अरे के हजुरको रूपलाई।
भयो भयो, त्यस्तो बकवास कुरा नसुनाउ मलाई, त्यो नचिन्ने हुन्छ
हो रे क्या।
होइन, दैव संजोगको कुरा हो।
ल्याउ त डढो
भिडियो गरे गरे छौ भयो, यो के भिडियो गरेको तिमीले यस्तो? यो भान्जी होइन?
होइन भान्जा,
चलाउँदैछ,
यता हेर त लु, खै भान्जा हो भने खै के कसरी भान्जा हो? कपाल छ यति लामो, यी भान्जी खोइ जस्तै, खै कपाल कता? टोपी खोल त।
टोपी खोलिदिनु त भान्जा, कपाल देखाइदिनु।
ए ए भान्जी पो हो त तिमी त,
होइन भान्जा,
कपाल हेर्नु,
भान्जी होइन र?
भान्जा
ए भान्जी भयो होला र, भान्जा भान्जा भान्जी
तपाईँ भान्जी हो भनेर कसरी चिन्नु?
आँखातिर बस्नु भान्जा हो।
भान्जी। ऊ त के हो त्यो, हेर त के हो त्यो, के भएछ? तिमी भान्जी है?
त्यो नि यसको नि भित्रको हो,
ए भित्रको भान्जी, ए भान्जी भान्जी है तिमी?
यसको भित्रको हो क्या।
भान्जी होइन हो कि होइन? हो अरे ल,
भान्जी हो,
होइन भान्जा, भान्जा,
हो भनेर लु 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 लु,
भान्जीलाई भान्जा भन्नुहुन्छ यार।
हाम्रो भान्जी हो है गाइस, सबैजनाले चिन्नु।
भान्जा हो।
खासमा चाहिँ उहाँ हाम्रो भान्जा हो।
कसरी भान्जा हो भन त, कसरी भान्जा हो भन त लु। कसरी
भान्जा हो भनेर चाहिँ कसरी चिन्नु त हामीले? कपाल त अनि भान्जीको जस्तो छ त हजुरको। छिटो भन्नु के गरेपछि?
के गरेपछि? नरन गरेपछि काट्ने?
के
नरन
भनेको?
जन्मेपछि गर्छ नि नरन। नरन गरेको तिम्रो छैन?
Bye bye.
एकछिनमा आउँछु ल गाइस, म भुट्दैछु मकै।
ल गाइस, अब रमेश सर चाहिँ मकै भुट्दै हुनुहुन्छ। म चाहिँ बेलुकाको खानाको रेडी गर्नु पर्यो नि त, बेलुकाको खाना रेडी गर्नु पर्यो। आज पानीपुरी हामीले खायौँ नि त। सो हेर्नु भाँडा यति धेरै धोएर राखेको छु। अब बेलुका खाना के खाने हो रेडी गर्नु पर्यो। रोहन चाहिँ मकै भुटिदिँदै हुनुहुन्छ। थोरै हेल्प गर्नुभएको थियो क्या मलाई, नत्र मैले मकै भुट्नु पर्थ्यो। एकछिनमा आउँछु ल।
Oh my god, this is real flower guys. कस्तो छ फ्लावर हेर्नु त। ओहो, सब गाइस, सुपर नेचुरल ब्युटी भनेको यही हो गाइस है। के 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 हो, किन मिसाएको मकैमा यो भटवास?
कहाँ मिसाउनु त नि, अचम्मै छ त।
ओहो, भटवास फुलिसकेछ है।
आमालाई देखाउनु न उहाँ।
के भन्ने मैले, पाकिसक्यो होइन भटवास।
खानु आमा, मकै भट्न खानु।
लु है लु है लु है,
किन आएको त? कोकहरूको केहीको पनि बोतल छैन। के भयो त?
wow, real flower. Alright guys, ओहो खोर्सानी, यस्तो पिरो खोर्सानी होइन, खाएपछि मजा हुन्छ, दिमाग पनि तात्छ, कानमाबाट धुवाँ पनि उठ्छ होइन गाइस। हल्ला चाहिँ नगरौँ है, बिहान बिहान हल्ला नगरौँ है, बिस्तारै बिस्तारै बोल्नुपर्छ है। आज त शनिबार पो त ल। Happy Saturday guys, happy Saturday है सबैजनालाई, गुड मर्निङ।
काम गर्नु है, पर घुम्न जाउँला सबैजना मिलेर, होइन बेबी?
घुम्न जाने उता इटरी पनि जानुपर्छ हौ।
आएर
हे गाइस,
म त जाँदिनँ भन्दै
पाइनएप्पल।
म जाँदिनँ भन्दै।
को जानुपर्छ नि इटरी? इटरी जाऊँ न।
म गरेर पढेर जाने।
ल
गाइस
लु त जाऊ ब्रस धौ।
मामा कहिले जाने इटरी?
अब केटाकेटी त जाने हो नि त,
11-12 बजे दिउँसो।
स्याहार्ने हजुर चाहिँ।
ओके गाइस, ल खै के खाऊँ न, मोमोको भटवास है अलिकति भुटु भटवास दिएन भुटुमा अलिकति
यहाँ छैन, यहाँ आगो बाल्छु अनि भुट्नु अहिले। यहाँ छैन नि मकैमा।
त्यहाँ सकिसक्यो
यो के हो?
गाइस। बिहान बिहान होइन, जाडोमा चाहिँ यो मकै र भटवास चाहिँ एकदम स्पेसल हुन्छ है, नुन खोर्सानीसँग। ओहो, यस्तो खानुहुन्छ तपाईँहरू?
भेट्नु पर्यो नि।
भेटिन्छ?
सबैले कहाँ भेटिन्छ र?
यहाँ त भेट्दैन मकै छैन, खाइसकिन्छ
भेटिँदैन है गाइस, सम्पर्क राख्नु है। ओहो
भयो दी, कति हो र?
मैले नराखेर यस्तो भयो।
लु लु गाइस, ल के गर्नु।
त्यही पनि अर्को पट्ट पनि आधी थियो कि त्यो।
प्रकाशजी नाम, प्रकाशजीको चिनो हराएछ। प्रकाशजी
Hello, good morning.
हजुर, ए चिन्नुभयो?
प्रकाशजी हुनुहुन्छ?
अँ
बोलीले
चिनिहाल्छु नि, कस्तो चिन्दिनँ त प्रकाशजी।
बेबी, प्रकाशजीको यो भाषा मतलब बोलीले चिन्नु हजुरले?
तर तपाईँ त पहिला त कन्फ्युज भयो पहिलोचोटि त।
खै भित्रको नाम के त?
कन्फ्युज
पहिला त झुक्यो नि त, पहिला त झुक्यो है।
कन्फ्युज भएन, तपाईँको बोली निस्किने बित्तिकै मैले, तपाईँको बोली आउने बित्तिकै मैले चिनिहालेँ क्या। श्वेताजी नमस्कार, गुड मर्निङ है।
होइन, पहिला त तपाईँ झुक्यो थियो।
भन्नु न, पार्लरको कस्तो खतरा हुनुहुन्छ।
पार्लर ट्रेनर हो र?
आफ्नै पार्लर छ अरे, मलाई सिकाइदिनु नि। हो क्या, आफ्नै पार्लर छ नि, मैले भनेको थिएँ।
मैले पनि उपनाम राखेको हो कि मैले रमेशजी, उपनाम राखेको उपनाम।
हो र? ए ए उपन्यास प्रकाशजी नाम, प्रकाशजीको चिनो हराएछ। प्रकाशजी
Good morning.
ए चिन्नुभयो?
अँ
बोलीले
चिनिहाल्छु नि, कस्तो चिन्दिनँ त प्रकाशजी।
यदि प्रकाशजीको यो भएछ, मतलब बोलीले चिन्नु हजुरले?
तर तपाईँ त पहिला त कन्फ्युज भयो पहिलोचोटि त।
खै भित्रको नाम के पार्लर?
कन्फ्युज
पहिला त झुक्यो नि त, पहिला त झुक्यो है।
कन्फ्युज भएन, तपाईँको बोली निस्किने बित्तिकै मैले, तपाईँको बोली आउने बित्तिकै मैले चिनिहालेँ क्या। श्वेताजी नमस्कार, गुड मर्निङ है।
होइन, पहिला त तपाईँ झुके थियो।
भन्नु न, पार्लरको कस्तो खतरा हुन्छ।
पार्लर ट्रेनर हो र?
आफ्नै पार्लर छ अरे, मलाई सिकाइदिनु नि। हो क्या, आफ्नै पार्लर छ अरे, मैले भनेको थिएँ।
मैले पनि उपनाम राखेको कि मैले रुइजी, उपनाम राखेँ उपनाम।
हो र? ए उपनाम